गान्तोकमा धर्तीसँग जोडिऔं र हरित सिक्किमको लागि श्रमदान गरौं भन्ने अभियान सुरु। मुख्यमन्त्रीले धर्तीसँग जोडिएर प्रकृतिबाट निरोगी हुन आह्वान। आज गान्तोकमा धर्तीसँग जोडिऔं र हरित सिक्किमको लागि श्रमदान गरौं अभियानको औपचारिक सुरुवात भएको छ। यस अभियानको सुरुवातसँगै होली क्रस स्कुल नजिक बनाएको फुटओभर ब्रिजको उद्घाटन पनि सम्पन्न भयो। मुख्यमन्त्री प्रेमसिंह तामाङले उद्घाटन समारोहमा सिक्किमका जनतालाई माटोसँग फेरि जोडिएर र प्रकृतिसँग आत्मीय सम्बन्ध पुनः स्थापना गर्न आग्रह गरे। उनले हामी धरतीमा जुत्ता लगाएर उभिएको र यसले हामी र धरती माता बीचको सम्बन्धमा दूरी बढ्दो रहेको बताए। मुख्यमन्त्रीले प्रत्येक व्यक्तिलाई हप्तामा कम्तीमा एकपटक खुल्ला खुट्टा हिँड्न, माटोमा काम गर्न र त्यसको माध्यमबाट आत्मा र शरीर दुवैलाई निको पार्न आग्रह गरे। उनले आजको पुस्ताले आफ्नो माटोसँगको सम्बन्ध गुमाउँदै गएको र धेरैले कहिल्यै खाली खुट्टा माटोमा नहिँडेको बताए। उनले भने, जब हामी माटोमा काम गर्छौं, धरती माताको आशीर्वाद प्राप्त हुन्छ। उनले त्योभन्दा ठूलो आशीर्वाद अरू केही नहुने बताए। मुख्यमन्त्रीले यो कुनै व्यक्तिगत पहल नभई सरकारकै नीति अनुसार सुरु गरिएको राज्य स्तरीय कार्यक्रम भएको बताए। उनले सरकारले यो आवश्यक ठानेपछि आफूले यो बैठक आह्वान गरेको स्पष्ट पारे। मुख्यमन्त्रीका अनुसार वन विभागले यो अभियानलाई अघि बढाउन सोरेङदेखि यक्समसम्म विभिन्न जिल्लामा बैठकहरू गरिरहेको छ भने स्वयं मुख्यमन्त्री आफैले यस कार्यक्रमको प्रगतिमा निगरानी राखिरहेका छन्। उक्त अभियान स्वास्थ्यसँग पनि सम्बन्धित रहेको बताउँदै उनले आज हामी मधुमेह, कलेजो र मृगौला जस्ता रोगले ग्रस्त छौं। यसको मूल कारण हामीले आमा धरतीसँगको सम्बन्ध गुमाएका हौं। पहिलेका पुस्ताले आफूले उत्पादन गरेको खानेकुरा खान्थे। अहिले हामी चाडबाडमा समेत प्याकेट फुडमा भर पर्न थालेका छौं। मुख्यमन्त्रीले सबै सरकारी कार्यालयहरू, जिल्ला र उपमण्डल स्तरसम्मलाई हप्ताको एक दिन माटोसँग काम गर्न निर्देशन दिएका छन्। कार्यालय वरिपरिका बाँझो जमिनहरूलाई उत्पादनशील बनाऊ। हरेक हप्ता प्रगति सम्बन्धी रिपोर्ट वाट्सएपमा पठाउनुहोस्, उनले निर्देशन दिए। मुख्यमन्त्रीले एउटा उदाहरण दिँदै भने, एउटा बाँझो जमिन पनि उत्पादनमा ल्याएमा 50,000 रुपियाँसम्म आम्दानी हुन सक्छ। सरकारले सहयोग गर्नेछ, तर काम नगर्नेहरूलाई होइन। काम नगर्नेमा सहयोग गर्नु भनेको ढुङ्गामा पानी खन्याउनु जस्तै हो। उनले कार्यालय वा पोसाकमा भएको व्यक्तिले माटोमा काम गर्दा लाज मान्नु हुँदैन भने। कसैले हाँसे पनि बेवास्ता गर्नुहोस्, हामीले नेतृत्व गर्नुपर्छ, उनले भने। मुख्यमन्त्री तामाङले सिक्किमलाई केवल गान्तोक वा नाम्ची नभई राज्यका सबै गाउँ, डाँडा र कुना काप्चामा फैलिएको राज्यको रूपमा परिभाषित गरे। उनले भने, जापानमा प्रत्येक रुखलाई संरक्षण गरिन्छ अनि हामी पनि प्रकृतिलाई त्यतिकै सम्मान गर्नुपर्छ। कोभिड महामारीलाई स्मरण गर्दै मुख्यमन्त्रीले कोभिडले हामीलाई धन मात्रै सबै थोक होइन भन्ने सिकाएको बताए। जब स्वास्थ्य अङ्क भएन भने पैसा के कामको? त्यसैले अब हामीले प्रकृतिलाई माया गर्नुपर्छ। मुख्यमन्त्रीले एउटा सशक्त प्रस्ताव राखे, रुखलाई परिवारको सदस्य झैं व्यवहार गरौं। जब बच्चा जन्मिन्छ त्यसको नाममा 108 रुख रोपौं। यसलाई धार्मिक परम्परा बनाऊ। यो रुखको मात्र कुरा होइन, यो त भविष्य संरक्षित गर्ने कुरा हो। यस लक्ष्यलाई सहयोग गर्न सरकारले शिशु समृद्ध योजना पनि सुरु गरेको छ। योजना अनुसार जसले आफ्ना बच्चाको नाममा 108 रुख रोप्छन् उनीहरूलाई 10,800 रुपियाँ निश्चित जम्मा एफडी दिने, उक्त रकम बच्चा 19 वर्ष पुग्दा भुक्तानी गरिने बताए। मुख्यमन्त्रीले अब सरकारको रोजगारीका लागि आवेदन दिनु अघि रुख रोपेको प्रमाणपत्र आवश्यक पर्ने घोषणा गरे। पञ्चायत तहको जागिरका लागि पनि यो अनिवार्य हुने उनले स्पष्ट गरे। कार्यक्रम केवल रुख रोप्ने होइन, तर प्रकृति र माटोलाई फेरि जीवनशैलीको केन्द्रमा राख्ने प्रयास हो। अन्तमा मुख्यमन्त्रीले धर्तीसँग जोडिऔं, यसै गरी हामी आफैलाई निको पार्छौं, यसै गरी हामी सिक्किमको भविष्य निर्माण गर्छौं।